ए भयो प्रिन्सी त लास्टै हेर न, हेर न, मेरो टिकटक आइडी मलाई देखिदियो भनेर फेरि फेरि आन्टीलाई फेरि टक्कर दिन जानु होला नि फेरि।
के लाउने होला? को फेरि फेरि आन्टी भनेको चाहिँ को फेरि? खुकुरी आन्टी र फेरि फेरि आन्टीको पर्ने हो त।
अझै मजाले, अझै मजाले। मेरो युट्युब च्यानलको नाम एमआरबी भ्लग। आजको ट्रिप त नायुमाबाट स्पोन्सर दियो होइन। हामीले चाहिँ यहाँ गाइडहरू भेटिएको छ, दुईजना गाइड है। भाइहरूले पुल देखाउने र जाउँ।
हाम्रै गाउँ हो।
तिम्रै गाउँ है? तिम्रो दिदीहरू चाहिँ भाग्यो है। कताबाट पुल चाहिँ कुन पुल?
झुलुङ्गे पुल तल। डर लाग्दैन भने मान्छे भन्दा होचो छ बार यार।
हो।
यो कुद्यो भने छ नि त हल्लिँदैन यो पुल।
ए
कुद्यो भने हल्लिँदैन। हामी कुद्छु, तपाईँहरूलाई फिल हुन्छ, हामीलाई फिल हुन्छ। No no no. ऊ ऊ।
अरे आमा
आज आएर त ठुलो मान्छे भइसैन।
होइन, मान्छेलाई यहाँनिर राखेर कति भयो, 25 मिनट, एक घन्टा जति गफ हुन आँट्यो होला हाम्रो। त्यो एक घन्टा गफमा घरि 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 चुस्सा चुस्सा हान्नुहुन्छ, चुस्सा चुस्सा हान्नुहुन्छ।
हो, सुधारिनु खोज्नुपर्छ गाइजहरू।
होइन, ममा सुध्रिनु चाहिँ के छ आमा?
Too much better.
Too much better. योभन्दा राम्रो भयो भने त अनि मलाई त मन्दिरमा राखेर पुज्दा हुन्छ त आमा।
मन्दिरमा नबस्नु।
ठिकै छ, जहाँ राख्छु राख्नुहुन्छ राख्नुहोस्, त्यहाँ राखेर।
मान्छेले जबरजस्ती मन्दिरमा बस्यो भन्दा मान्छेले जबरजस्ती जे भेट्यो त्यही कोचाइदिन्छन्, फुल पनि हालिदिएको छ, पैसा पनि हालिदिन्छन्, पातहरू पनि लगाइदिन्छन्।
भिडियोमा यस्तै त छ हाम्रो अस्तिदेखि बोजू।
पुचुक पुचुक त्यस्तोहरू सुन्ला मान्छेहरूले।
बोजूलाई चिन्ता लागेछ, बोजूलाई थाहा छैन होला हामी सधैँ यस्तै गर्छौँ भिडियोमा। दाइ आउनु भएको छ यहाँ चाहिँ होइन। प्रिन्सीलाई चाहिँ आइज प्रिन्सी, आऊ आऊ। प्रिन्सीको पुच्छर उपर ऊ यो रेनी सिजनमा के हुन्छ यसलाई है?
यो रेनी सिजन यस्तो हुन्छ, माथिको यो आकाशको पानी भिजेर पनि हुन्छ कि यो।
अनि यसलाई त केही हुँदैन त आकाशको पानीले भिजेर।
होइन, कोही कोही त्यसो जिउन त्यसो हुन्छ नि त।
यी हेर्नु न अब
यो कसैको एलर्जी पनि हुन्छ कि, वर्ष वर्ष आइरहने हुन्छ कि फेरि यो सिजनमा फेरि।
पर्मानेन्ट सोल्युसन केही छैन
पर्मानेन्ट त हुँदैन होला सायद, त्यही इन्जेक्सन लगाइदिने हो है, अनि त्यो एन्टिबायोटिकहरू खानिदिने हो, अनि त्यो
है। त्यही त ओ त्यो त होइन प्रिन्सी,
एडभान्स न्युट्रिकोट खानिदिने हो,
अब भने चाहिँ सुई नै हान्ने यसलाई।
सुई हाल्ने, फेरि अर्को एडभान्स न्युट्रिकोट भन्ने हुन्छ कि, त्यो पनि खाने।
ए ए ए अच्छा
धेरै कन्भेन्स एउटा मान्छेको औषधि पनि दिनुपर्छ, त्यो पनि दिनुपर्छ।
ल, अब सानो सुई हान्ने है बाबु, सानो सुई हान्ने अनि चिलाइबाट मुख छुटकारा पाउने है। अँ हो नि त, कस्तो ज्ञानी पिन्छु हँ?
बौद्धिक गेटमै हो, तपाईँ यसो बस्नु बस्नु आइहाल्छ।
मेरो हो त्यो पैसा, मेरो हो।
तपाईँकै दाइ सबै
संसारमा भयो भने पैसा सबै मेरो होइन त।
सबै आफ्नै हो दाइ।
भनेपछि यसलाई यही टाइममा अर्कोचोटि फेरि यस्तै हुनसक्छ। दुईचोटि भइसक्यो यही टाइममा, यही सिजनमै। अस्तिको पालि पनि आएर हान्नु भएको थियो होइन त?
हो, पोहोर पनि आएको थियो।
ए भयो प्रिन्सी त लास्टै यसलाई त कस्तो यो त डिप्रेसनमा भएको कुकुरहरू जस्तै देखिन्छ हौ घरिघरि त यार। तिमी सुई देखेर डराएको ल ए हो नि त, कसले कसले बाबुले कसले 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 हेर त यहाँ हेर बाबु, हेर हेर न, हेर न बाबु।
सिधै सिधै त्यो बाटो।
ल ल ल, सक्यो त, सक्यो त। त्यही भनेर कुलिङ म्याट मगाइरहेको छ क्या, यस्तो हुँदो रहेछ नि चिसो हुने। त्यो प्रिन्सीको चाहिँ अलिकति लाइक इयरली आउँदो रहेछ क्या प्रिन्सीको चाहिँ। अनि बोलाउनुमा अघि रोहन दाईलाई भनेर यहाँ कन्ट्याक्ट गरेको थिएँ। अनि अहिले चाहिँ अब त्यो भुत्ला नै झरेर कुचो झरे जस्तै भुत्ला झरेको क्या त्यसको पुच्छरको।
हो, यो पनि।
हजुर हजुर ए हुन्छ, कस्तो सिरियस भएर भनेको। यो चाहिँ प्रिन्सीको अपडेट चाहिँ, ड्रोगो चाहिँ यहाँ उसको कुलिङ म्याटमा सुतिरहेछ। आज मेबी लाइक ट्राभल भ्लग आउँछ होला, ट्राभल भन्दा पनि मिनी ट्राभल भ्लग। म टोइलेट गएको मान्छे कहाँ पुगेँ यार। आमाले चाहिँ यहाँ मलाई परे क्याउ क्याउ गर्नुभयो, मेरो टिकटक आइडी मलाई देखिदियो भनेर। अनि यहाँ छ तपाईँको टिकटक आइडी, टिकटक स्टार आमा।
होइन, टिकटक आइडी खोइ त अर्कै केटी छ त यो।
यो बहिनी हो, चिन्नु भएन प्रतिभा बहिनी।
ए
अनि यो चाहिँ तपाईँको आइडी भयो।
ओके।
ओके हेर्नु त कति भ्युज छ
खोइ कस्तो हाँसउठ्दो पाराले बोलेको रहेछौ नि फेरि।
तपाईँको पहिलो टिकटक, यो दोस्रो टिकटक। एउटामा 4,02,197 जनालाई चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर एकदम इच्छुक हुनुहुन्छ। उहाँहरूले चाहिँ फलो नगरी सक्नु भएन। के गर्नुहुन्छ त तपाईँले? अब यहाँबाट यस्तो हुन्छ है, अब यहाँ हेर्नु है, यहाँबाट हामीले क्रिएट गर्छौँ होइन।
Thank you. अनि फेरि कसो गर्नु?
फेरि फेरि आन्टीलाई फेरि टक्कर दिन जानु होला नि फेरि।
को फेरि फेरि आन्टी भनेको चाहिँ को फेरि?
एकदम भाइरल छ।
टक्कर चाहिँ नदिनु,
को के कस्तो छ फेरि फेरि आन्टी भनेको के हो?
कमेडी छ।
हेरेर खोजेर हेर्नु न,
खोज्दै त यहाँ आइडी नै थाहा छैन मलाई।
एकचोटि देखाउँदा म फेरि फेरि आन्टी हेरौँ त।
यो त लास्टै फेमस मान्छे हो, भाइरल।
के फेरि फेरि आन्टी, खुकुरी आन्टी र फेरि फेरि आन्टीको पर्ने हो त। खोइ ए यो त हेर्छु त म।
फेरि फेरि आन्टीको भन्दा तपाईँको इङ्ग्लिस राम्रो छ त आमा
होइन यस्तो ऊ जतिको चाहिँ यस्तो पाराले चाहिँ बोल्नु सक्दिनँ म।
भन्नाले।
तैँले अब रोडमा के के भन्नु नसके जस्तै हो, किनभने एउटा नेचर हुन्छ नि त मान्छेको, होइन?
तपाईँहरूलाई फेरि फेरि आन्टी र आमाको डुइट चाहियो भने भन्नु है त।
नभन्नु है प्लिज, म सक्दिनँ।
त्यही हो, अब चाहिँ निस्क्यौँ भनेको केटा लास्टै ढिलो गरिरहेछ। 1 बजी भनेको 2 बज्न आँटिसक्यो। एकचोटि फेरि कल गरी हेर्छु म। हेलो हेलो, खुकुरी कहाँ छ अरे?
हेलो, खुकुरी भेटेकै छुइनँ, भेटेपछि भन्छु ल। ए हो, मिस you.
दार्जिलिङबाट है।
हामीले अजय दाजुलाई भेट्नु जानुहोस् ल भनेर परी आमाहरूलाई पठाएको रुङमान किचन दार्जिलिङबाट।
Thank you so much.
हजुर
तपाईँ चाहिँ धेरै भाग्यमानी यस्तो छोरा पाउनु।
अझै मजाले, अझै मजाले, अझै मजाले प्लिज। फेरि फेरि दुई तिनचोटि कन्टिन्युसली नन स्टप यही कुरा मात्रै।
ल thank you,
दिन बनो, दिन बनो, मेरो दिन बनो, मेरो दिन बनो। Thank you so much. बुझ्नुभयो नि अब त। Thank you so much,
bye. ल
bye bye. So उहाँहरू चाहिँ दार्जिलिङमा हुनुहुँदो रहेछ अनि उहाँहरूले यहाँ पठाउनु भएको रहेछ। त्यहाँ गएर मलाई जसरी नै कुरा गराउनु भनेर। अनि मलाई खुसी चाहिँ के लाग्यो भने म त हिरो रहेछु आमा।
त हिरो छस् नि, छ हो, अझै गुड बोय हो। सबैले तँलाई मैले अब कराएको मात्रै हो होइन, त गुड बोय हो।
के छ केटा हो?
यो नयाँ ज्याकेट लगाएर दसैँ लाग्यो क्या?
यो हेलमेटमा चाहिँ टुप्पी सुप्पी किन लाउँछ केटा हो?
छोड्दैन, उसको सपना होला।
ल जाउँ है,
2 बजीसम्म भ्याउँदैन होला।
भ्याउँछ भ्याउँछ ढुक्क।
फर्केर आउँदा फेरि कतिखेर एडिट गर्छौ, कतिखेर हाल्छौ।
यस्तो हुन्छ अब 2 बज्यो 1 बजे जाउँ भनेको होइन, 2 बजिसक्यो, हामी सुर्र जान्छौँ होइन, खुर्र पुग्छौँ।
प्लस सिधै जान्छु होइन, 2 4देखि 4:30 घन्टा, के अरे 4देखि 4:30 बजी पुग्छ।
अँ अनि
अनि
के त
1 घन्टा बसे पनि, 1 घन्टा बसे पनि त्यसपछि फर्किँदा
ए यसो हेऱ्यो, पानी छिर्यो, फर्किने होइन।
यस्तो हो मेरो कुरा चाहिँ। काठमाडौँ, अब यो काठमाडौँ नजिकैको पोखरीहरू सबै भ्याए जस्तो लाग्थ्यो, एउटा नयाँ देखेँ क्या, अनि हेरिदिइहालौँ भन्ने विचार क्या।
आज होला जस्तो छैन साथी।
जानुपर्छ। केटाहरूको मुड आज मलाई थाहा थियो यिनीहरूले अघि कल गर्नु बित्तिकै यिनीहरू नजाने डटफोटमा छ भनेर। पख्नुहोस्, म यिनीहरूलाई उकास्ने कोसिस गर्छु। उकासेर भए पनि आज हामी त्यो ठाउँ पुग्छौँ अनि लाइक फोनबाटै एडिट गरेर भए पनि टाइममा अपलोड गर्छौँ। फाइनल्ली हाम्रो चाहिँ सल्लाह भयो अनि we are going to power house. अहिलेसम्म बिसाइरहेको छ। यस्तो हो मेरो कुरा चाहिँ सिधै होइन लिटराम, काठमाडौँ नजिकै अब पोखरी छ भने तपाईँको दाइ त्यहाँ पुग्छ, जस्तो खालको सुकै पोखरी होस्, म्यानमेड होस्, आर्टिफिसियल होस्, नेचुरल होस्, तपाईँको दाजु पुग्छ त्यहाँ।
साथी गहना, साथी अस्तिसम्म गहना पोखरी पुगेको थिएन, अहिले गएको त्यत्रो
गहना पोखरी भनेको त मैले बल्ल चिनेँ।
अहिले काठमाडौँ साथीलाई केही थाहा छैन।
के सर हो अन यार, बाई बाई आमा। So we are heading back, A we are heading towards the destination है। राम्रो छ जस्तो लाग्यो, टिकटकमा देखेको थिएँ। अनि हिजोको कुरा, हिजो के भयो भने फोनसँगै डाइभ हाने क्या म। अनि डाइभ हानिसके पछाडि के भयो भने चार्जिङ प्लटमा पानी छिरो, पानी छिरिसके पछाडि तार जोड्नु मिल्दैन रहेछ, इन्टरनल ड्यामेजहरू हुने इस्युजले गर्दाखेरि। तपाईँको वाटरप्रुफ चाहिँ भयो, तर डाइभ हानिसके पछाडि 2-3 घन्टा चार्ज चाहिँ सिब रहेछ होइन। अनि त्यो भइसके पछाडि मैले फोनमा भएको फुटेज ट्रान्सफर गर्नु मिलेन, गुगल ड्राइभमा each and every footage upload गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि हिजो म अनि फेरि ढिलो भइसकेको थियो। अनि त्यस पछाडि एडिट गर्दा गर्दै 7:30 भइसकेको थियो, अपलोड गर्दाखेरि मेबी 8 PM भइसकेको थियो। अनि 8 PM पछाडि नेपालमा निषेधाज्ञा छ, ए नेपालमा रे काठमाडौँमा निषेधाज्ञा छ। त्यो कारणले गर्दा हिजो म त्यहाँनिर अब फ्यामिली मिटअपमा जानु पाइनँ। अरू कुनै दिन तपाईँहरूलाई त्यहाँको पनि देखाउँला, दामी छ हौ त्यहाँनिर ठाउँ। मेरो देवा हुनुहुन्छ, बाख्रा पालन गरेर बसिराख्नु भएको होइन, काठमाडौँमा देश विदेश घुमेर आएर अन्तिममा आफ्नै देशमा रमाउँदै बसिरहेको छन्। तपाईँहरूलाई त्यहाँको पनि सिनेरी देखाउँला।
रमाएको छ कि छैन त त्यहीँ थाहा हुन्छ।
खै त रमाएको छन् कि छैनन् त्यहाँ थाहा हुन्छ। भाइ ऊ ब्रेक कस्दैन यसको। केटा हो, छक्क पऱ्यो त। ठिक छ, ठिक छ होइन? ल ल सही हो। मेरो युट्युब च्यानलको नाम एमआरबी भ्लग, एमआरबी भ्लग हो न। Thank you, thank you मेरो भाइ न। सब्सक्राइब गर है ल, गुड। अनि विराज सर, आज राइडर विराज देख्नु पाइन्छ हामीले? हँ, किन
भर्खर बनाएको बाइक हो, अलिक गाह्रो छ।
टाउको दुखिरहेछ?
मुवा काट्नु पर्ने यार।
ऊ चाहिँ जान्न कि जान्न भन्दै थियो। फेरि मलाई अब कस्तो हुन्छ भने अब नाइमालाई सोधेँ त्यहाँको पोखरी देखेछौ त भनेर सोधेँ, देखेको छुइनँ भन, अनि सँगै हेरौँ न त भनेर फकाएर लिएर आएको होइन त नाइमाजी? कति रुपियाँ भयो? This धन्यवाद। आज म किन राम्रो मुडमा छु, भाइबै अर्कै छ मेरो आज। टोल ब्रेक हाम्रो होइन। नाइमा पैसा बोक्यौ? आजको ट्रिप त नाइमाबाट स्पोन्सर थियो होइन?
दिनमा नि स्पोन्सर गर्नु, रातमा नि स्पोन्सर गर्नु, म चाहिँ के हो?
म्याम साहब त रिसाउनु भयो जस्तो छ। म्याम साहब, ओ म्याम साहब,
Nobody told me to settle down. Day nights and late nights don't get around. But there's
घाम पानी परिरहेको अवस्था है, घाम पनि छ पानी पनि छ, साथीहरू छौँ सबैजना भाइबमा छौँ सबैजना भन्दा नि म स्पेसली म टोपी लाउँछु फेरि।
I should slow down, but maybe I'm escaping.
पानी पर्दाको ट्राभल गर्नुको मजै छुट्टै छ क्या लिफ्याम, लुक एट this. अनि लाइक म चाहिँ कट्टु भिज्छ भनेर सेक्सी थाइज बनाएर बसिरहेको छु, अनि धेरैजनाले मलाई चेकआउट गर्दैछ। म सबैजनालाई के भन्नु चाहन्छु भने do not objectify me, होइन त मित्र? जिस्काए कसम जोको।
One of us gotta say the obvious.
भित्र चाहिँ कपिराइट म्युजिक बजिरहेको छ, त्यो बाहिरै म एक्सप्लेन गर्दैछु। सो अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ। अनि बनेपामा ठ्याक्क नाइमालाई चाहिँ अत्याधिक भोक लाग्यो अरे, अनि खाजा खान आँटेको, केटाहरू त्यहाँ बसिरहेछ। सो खाजा खाने अनि will get back to the journey. Break चाहिँ सक्यो। अनि विराज र घिसिङले आज अनौठो कुरा ट्राई गऱ्यौँ। लेमोनेड मगाएको थियो, मिन्ट लेमोनेड थियो होइन, त्यो मिन्ट लेमोनेड मगाएको थियो। अनि केटाहरूले चाहिँ कोक हालेर खायो मिन्ट लेमोनेड। यताबाट हो, केटाहरूले चाहिँ लेमोनेडमा कोको कोला हालेर खाइदियो। कस्तो मिठो थियो है फेरि। त अरूलाई के सजेस्ट गर्न चाहन्छस् यो एक्सपेरिमेन्टबाट? यो एक्सपेरिमेन्ट सफल हुँदा अरूलाई के भन्नु चाहन्छस्?
सुन्नुहोस् भन्नु।
सही हो, पानी पनि रोक्यो। अनि सबै कुरा त के भनिराख्नु, प्यार प्यार गरिराख्नु होइन भन्दा नि मच्छर मार्दै थियो एउटा कपाल। सो हामी चाहिँ हाम्रो डेस्टिनेसन पोइन्टमा आइपुग्न आँटेको छ। यहाँनिर यो चाहिँ के एरिया भयो भने खोपासी आइपुग्यो। दामी छ है भ्यू चाहिँ।
I like the view.
Like बिहान 10 बजेतिर हिँड्यो भने चाहिँ ठिक हुने रहेछ। 10 भन्दा नि होइन, 10 बजेतिर हिँड्यो भने चाहिँ ठिक्क हुने थिएछ। यताको भ्यू जङ्गल हेर न, घना जङ्गल छ त्यहाँ। फाइनल्ली अब चाहिँ आइपुग्ने आँटेको छ ठाउँ होइन। आमा धेरै कष्टदायी भयो यार यात्रा त आज। कस्तो छ, कस्तो छ? यति मात्र रहेछ के टिकटक खाली ऐसे क्यों करते हो तुम लोग? भाइ पुरा जग्गा सबै ठाउँ देखाउँ मजाले। ह्याप्निङ छ कि छैन? उहाँ बौद्धदेखि आएर यति पिटिक्क। योभन्दा राम्रो त तिम्रो माथि डाँडामै पानी जमिरहेको थियो होला यार।
पौडी खेल्न मिल्ने त्यहाँ।
सो यो ठाउँ चाहिँ यस्तो छ है, सानो सानो पिटिक्कको पोखरी रहेछ। अनि लाइक यसलाई पोखरीमा गर्नु मिल्दैन यार, यसलाई यति हेर्नलाई आयो।
I get too drunk and too scared and lie to you. If only you knew die for you.
अस्ति गएको ठाउँ So पोखरी यति नै रहेछ। अनि लाइक औ केटा हो, यहाँ राम्रो रिफ्लेक्सन देखिँदो रहेछ।
फोटो क्या दामी आउँछ दाइ।
त्यही फोटो खिच्न आउने हो भने चाहिँ रिफ्लेक्सन उसको दिनमा हो, त्यही पनि भर पर्न सकिँदैन। अब खोइ टिकटकले कस्तो तर बर्बाद चाहिँ बर्बाद पारिरहेछ लाइफ।
दिन पनि मेरो दिन बर्बाद भयो।
टिकटकले जिन्दगी धेरै तबाह गरिरहेको छ है। अब यहाँ अलिक ठुलो देखेको थियो क्या, अलिक लाइक कसरी मिस भयो भनेर सोचेको। यो पनि राम्रै छ तर not as they showed it. अब नर्मल्ली तरिकाले देखाइदिएको भए चाहिँ होइन नर्मलै हुन्थ्यो। बट then again त्यो पनि ठिकै त ठिकै छ, तर एक्सपेक्टेसन अलिकति हाई थियो भनौँ।
स्पेसली डिस्टेन्स लामो भएर पनि क्या।
यस्तो राम्रो फोटोग्राफर हुँदा हुँदा त मेरो बुढीले कम्प्लेन गर्छ। तपाईँहरूलाई कतिको कम्प्लेन हुन्छ? हामीलाई चाहिँ यहाँ गाइडहरू भेटिएको छ, दुईजना गाइड है। भाइहरूले पुल देखाउने रे हौ, जाउँ। के छ अनि केटा हो? ठिक छ, ल जाउँ।
हाम्रै गाउँमा त
तिम्रै गाउँ है?
ऊ त्यो तिनीहरू
तिम्रो दिदीहरू चाहिँ भाग्यो है? खोइ कता भागे दिदीहरू? रमाइलो हुन्छ यता हो र भने?
झुलुङ्गे पुल सबै हो।
ए कता लानु आँटेको है पुल चाहिँ?
यहाँ दाइ यताबाट जाँदा नि हुन्छ
यता घुम्दै जाउँ न, नत्र यताबाट जाँदैन, यताबाट जाउँ न त। केटाहरू आफै कन्फ्युज छ जस्तो छ।
यताबाटै जाँदा यताबाट जाँदा नि हुन्छ, यताबाट भर्याङ आउँछ नि।
के भयो घिसिङ, तिमी त नेक्स्ट लेभल उदास भयो त। तिमी दिदीहरू हो?
होइन, यो ल ऊ माथि त्यो हाम्रो मन्दिर हो, त्यो बुद्धको जस्तो नि।
ए अँ, त्यो तिम्रो होइन मन्दिर चाहिँ तिम्रो कसरी हुन्छ हौ? सबको हुन्छ।
हाम्रो अब हाम्रो हजुरबाले बनाएको हो अहिले, हाम्रो उबाट हामीले त्यो गरेर हो
अँ भनेपछि चोक पनि तिम्रो?
होइन, पुरै चाहिँ होइन,
केटाहरूले त
आधाभन्दा बढी चाहिँ हो।
ए मेयर र वडा अध्यक्षहरू के गरेको है तिमीहरू? जुका कतिको लाग्छ यता? ए अच्छा अच्छा,
झोल यताबाट
कताबाट पुल चाहिँ कुन पुल
त्यो झुलुङ्गे पुल तल
जाने?
टाढातिर छ क्या।
कति टाढो छ?
10 मिनट, 5 10 मिनट।
के गर्नु तिमीहरू बस्दै गर्छौ, म पुगेर आउँछु नत्र। ल हिँड तिमी। सो हामी यहाँ भविष्यको मेयर र ओए मेयर र के अरे भविष्यको मेयर र वडा अध्यक्षसँग पुल हेर्न जाँदैछौँ होइन त केटा? अब कसलाई के गर्नु बन्नु मन छ त्यही हिसाबले।
त्यो डाँडामा छ कि पुल दाइको त गइरहनु।
ए अनि उता डाँडा भन्छ केटाहरू यार, के विधि गर्ने?
यो मेरो मामा घर हो नि त, मामा घर हो।
ओहो
अनि म काठमाडौँमा बस्छु बस्दैछु।
ए यता चाहिँ मावली घर आएको। अनि अघि चाहिँ मेरै गाउँ हो भन्छ, अहिले चाहिँ मामा घर।
मेरो गाउँमा त यिनीहरूको मतलब यसको मम्मी यतैको हो क्या।
ए अच्छा, म त हिरो हो नि भाइ। ल हाँस्छ, म त हिरै हो क्या भाइ।
म त हिरो रहेछु भन्नु न।
केटाहरूले भनेको झुलुङ्गे पुल चाहिँ यहाँ रहेछ, ओभर हल्लिन्छ दाइ भन्दैछ, हेरौँ।
हेर्नु न।
ल खोलाको नाम के हो थाहा छ? खोलाको नाम के हो थाहा छ?
खोलाको नाम यता त आर्यन पुल। दाइ मोबाइल चाहिँ अनि
सम्हालेर।
ओए नहलाउ न यार केटा हो, कस्तो आँपे रहेछ यार केटाहरू। ल नहलाउ है, सबैजनाले रिक्वेस्ट छ है।
यो दिदीको त झनै सब यार।
This is Khopasi.
So big shout out to कोकोरे
Aryan र
पल्लु।
बल्लु है त। पुल चाहिँ कसले हल्लाएको?
पछाडिको दाइहरूले।
ल जाउँ चल्दिउँ केटा, अघिको ठाउँमा नआऊ रे, सिधै पहिला भेटेको ठाउँमा आऊ रे।
हल्लाइदिउँ। मान्छे भन्दा होचो छ बार यार। मान्छेहरूले फोहोर फालेर ढुक्कै बनाइदियो।
फोहोर फ्यालेर खोइ त नाकमा तिमी कहाँ छौ? हौ
यो कुद्यो भने छ नि त हल्लिँदैन, यो कुद्यो भने हल्लिँदैन।
ए
हामी कुद्छु, तपाईँहरूलाई ठिक हुन्छ, हामीलाई ठिक हुन्छ। No no no.
के गरेको त्यो? कुन पोज हो यो?
पज हो क्या यो।
झन् डर लाग्छ नि फेरि, थाहा छ? अनि तिमी गाउँ गएको मान्छे यस्तो झुलुङ्गे पुलमा के डराएर?
मसँग हुँदा किन डराउँछ हौ? गाउँको त अनि बार अर्को हुन्छ नि त, यति साह्रो नि हल्लिँदैन। ओ ओ ओ।
सुन्यौ के भन्नु त?
One of us gotta say the obvious.
You don't wanna see it, trust me.
Nobody loves me better. Nobody loves me
भाइ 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 भाइ, ओ भाइ, फोटो खिच्देऊ न एउटा त। भएर विराज।
घर जाने क्या अब?
जानुपर्छ ल साथी, अब बिस्तारै बिस्तारै।
हो।
अनि फेरि 8 बजेपछि फेरि हिँड्न दिँदैन मामाहरूले।
5, 6, 7, 8 टाइम भयो साथी, साँच्ची हो जिस्किहाल्यो।
ल त्यसो भए सो यही रहेछ होइन, ठिकै भयो ट्रिप ओभरअलमा ठिकै भयो। कस्तो भन्नु, रमाइलै भयो। अब विराज,
तिमीलाई चाहिँ दाउ हान्नु पर्ने रहेछ।
अब मेरो के गल्ती यसमा, टिकटकले देखायो।
तिमीले अब टिकटकमा देखेको चिज जाउँ भन्यो भने नाइ भन्ने हो। म त जगडलतिर चुरीखेलतिर जाउँ भनेको त।
राम्रै छ। ए तारे भिरै गएको भए पनि हुन्थेछ।
अब झन् त्यो बाटो सम्झेरै मलाई अघि नै घर जान मन लागेको।
कान्तिले भनेको कुरा मलाई नि सोध्नु मन लाग्यो।
के चाहिँ क्रान्ति के भनेको?
कान्तिले सोधेको कुरा मलाई नि सोध्नु मन लाग्यो। साँच्ची हाँस उठेरै हाँस्छौ।
के
म त हाँस्नु नि मन लागिरहेको छ।
त्यही हो, मेरो चाहिँ विचारधारणा चाहिँ के छ भने नजिकै हुनुहुन्छ भने चिल ठाउँ छ,
त्यो अहिलेको धानबारीतिर चाहिँ यसो खिच न दामी थियो त्यतातिर चाहिँ।
अर्काको धानबारीमा के खिच्नु हो। त्यही आजको लागि चाहिँ यति नै हुन्छ होला कि बाटोमा के भेटेछु भने खिच्छु होइन, रमाइलै भयो।
गर्दैछु।
बाटोमा आयो जाम के भन्नु।